सिंह राशि। नमस्कार। सिंह राशिका जातकहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहनेछ? चुनौती र अवसरको यो वर्षमा तपाईले के कुरामा ध्यान दिनुपर्छ? आउनुहोस्, ग्रहहरूको चाल अनुसार तयार गरिएको सिंह राशिको वार्षिक राशिफल 2083 विस्तारमा जानौं। आर्थिक र व्यावसायिक क्षेत्रमा हेर्ने हो भने सिंह राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। वर्षको मध्यतिर बृहस्पतिको गोचरीय शुभ प्रभावले गर्दा रोकिएको धन हात लाग्ने र आर्थिक उपार्जनका नयाँ बाटाहरू खुलेर जानेछन्। विशेष गरी व्यापार, वैदेशिक रोजगार र विशेष गरेर व्यावसायिक क्षेत्रमा लागेकाहरूका लागि यो वर्ष उत्साहजनक देखिन्छ। तर केही खर्च बढ्ने समय पनि बनेको छ। खर्चमा नियन्त्रण नगरे कमाई जति हुन्छ सबै नै खर्च हुने देखिन्छ। त्यसैले आर्थिक रूपमा अलिकति योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। यस वर्षमा अढैया शनिको प्रभाव तपाईको राशिलाई बनिरहेको छ। होसियार, यो वर्ष तपाईलाई शनिको अढैया दशा चल्नेछ। यसले गर्दा सोचेका काममा ढिलासुस्ती हुने, अनावश्यक मानसिक तनाव बढ्ने र नजिकका मान्छेहरूबाटै धोका हुन सक्ने संकेत देखाउँछ। सेयर मार्केट वा सट्टा बजारमा जोखिमपूर्ण लगानी नगर्नु नै यस वर्ष तपाईका लागि बुद्धिमानी ठहरिने देखिन्छ। स्वास्थ्य र पारिवारिक जीवनको बारेमा चर्चा गर्दा पारिवारिक हिसाबले यो वर्ष अलिक संवेदनशील देखिन्छ। सातौं भावमा गोचर गर्ने राहु ग्रहको प्रभावले जीवनसाथीको स्वास्थ्यमा समस्या वा आफ्नो नजिकको व्यक्तिको स्वास्थ्यमा समस्याहरू पुर्याउन सक्ने देखिन्छ। विशेष नशा रिलेटेड प्रब्लमहरू, मानसिक रूपमा एन्जाइटी, ओभरथिङ्किङ जस्ता खालका समस्याहरू बढ्न सक्ने, विशेषतः खानपानमा ध्यान दिनुपर्ने वा ग्यास्ट्रिक रिलेटेड प्रब्लमहरूले सताउन सक्ने देखिन्छ। विशेष खानपानमा ध्यान दिनुहोस्। कुनै पनि विवादलाई धेरै नलम्ब्याउनु नै राम्रो हुन्छ। वैशाख महिनामा यहाँलाई अलिकति मानहानिको संकेत बनिरहेको हुनाले अलिकति आफ्नो छविप्रति सचेत रहनु, कसैले प्रश्न गर्न सक्छन्, ब्लेम लगाउन सक्छन्, यसमा सावधान रहनुपर्ने देखिन्छ। शिक्षा र करियरको क्षेत्रमा चर्चा गर्दा विद्यार्थीजन वा कुनै इक्जाम र कम्पिटिसन फेस गर्नुहुने व्यक्तिहरूका लागि यो वर्षको सुरुवात अलिक बढी चुनौतीपूर्ण भए पनि वर्षको उत्तरार्ध अर्थात् पछिल्लो 6 महिनाको समयलाई निकै नै राम्रो रहने मान्न सकिन्छ। मेहनत गरे अनुसारको फल प्राप्त हुनेछ। वैदेशिक अध्ययन वा कामको सिलसिलामा विदेशतिर जाने वा घुमघाममा निस्कने सोचमा हुनुहुन्छ भने यो वर्ष तपाईको प्रयास अनुसार सफल हुन सक्ने वर्षको रूपमा देखिन्छ। महिनाका रूपमा यस वर्ष तपाईका लागि कुन महिना विशेष राम्रो वा कुन महिनामा उतार चढाव सामना गर्नुपर्छ? यो वर्ष तपाईका लागि जेठ, असार र कार्तिक महिनाहरू निकै नै शक्तिशाली महिनाका रूपमा देखिन्छन्। जुन महिनामा गरेका कार्यले दीर्घकालीन रूपमा फाइदा दिन सक्छन्। विशेष गरेर राम्रो प्रभाव बन्न सक्छ, गरेको कार्य पनि इजिली बनेर अगाडि बढ्छ। त्यस्तै गरेर यस महिनामा नयाँ कामको थालनी गर्दा सफलता मिल्नेछ भने श्रावण महिनामा यहाँले विशेष गरेर ध्यान दिनुपर्नेछ, किनभने धननाशको सम्भावना बन्दैछ। भदौमा स्वास्थ्य स्थितिमा केही समस्या आउन सक्छ भने चैत महिनामा पनि केही स्वास्थ्य इस्युजहरू देखिने रहन्छ। यसमा सतर्कता अपनाउनुहोला। सफलताका लागि यो उपाय गर्नु तपाईका लागि राम्रो हुनेछ। ग्रहको प्रतिकूलता कम गर्नका लागि प्रत्येक शनिबार शनिदेवको पूजा र जप गर्ने गर्नुहोस्। ओम सम शनैश्चराय नमः यस मन्त्रको चान्टिङ गरेर अगाडि बढ्नाले राम्रो हुनेछ। पिपलको बोटमा जल चढाउने वा पिपलको वृक्षलाई पूजा गर्ने बानी बसाल्नुहोस्। यसले पनि तपाईको माइन्डलाई स्थिरता बनाउन मद्दत पुर्याउनेछ र आफ्नो यस वर्षमा आउन सक्ने सम्भावित सङ्कटहरूलाई हरेर जानेछ। निष्कर्षमा हेर्दाखेरि सिंह राशिका लागि 2083 साल धैर्य र संयमताको वर्ष हो। सङ्घर्षले नै तपाईका लागि खारिएको बनाउनेछ र वर्षको अन्त्यसम्ममा तपाईले सुखद परिणामहरू पक्कै प्राप्त गर्नुहुनेछ। यो थियो 2083 साल सिंह राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।